घर पछिको सुरक्षित स्थान हो विद्यालय, तर पछिल्लो समय विद्यार्थीमाथि भइरहेका घटनाले विद्यार्थीहरू विद्यालयमा सुरक्षित नभएको सन्देश दिएको छ। पछिल्लो घटना हो ललितपुरको सातदोबाटो स्थित ज्ञानकुञ्ज सेकेन्डरी बोर्डिङ स्कुलको। सो विद्यालयमा अध्ययनरत एक छात्राले विद्यालयका प्रिन्सिपल एवं ललितपुर प्याप्सनका अध्यक्ष शिव कार्कीमाथि यौन दुर्व्यवहारको आरोप लगाएकी छन्।
प्रिन्सिपलले रोशनी भन्यो, अनि त्यसपछि मैले आँसु सासु पुछेर हजुर भनेर भने। अनि त्यसपछि पढाइ के छ, पहिलाको स्कुलको बारेमा सोध्यो। अनि मैले पहिलाको स्कुलको बारेमा सोधेपछि अनि मैले पहिलाको स्कुलको बारेमा नि भने, अनि त्यसपछि म पहिलाको स्कुलको बारेमा भनिसकेपछि म यताउता हेर्दाखेरि प्रिन्सिपलले ठ्याक्क मलाई अँगालो हालिहालेर किस गर्न लागेको थियो। अनि मैले धकालेर सुप्रिया पनि त्यति बेला आइहाल्यो। त्यति बेला त्यो धकालेपछि सुप्रिया आइहाल्यो। त्यो सुप्रिया आएपछि अनि प्रिन्सिपलले मलाई रोशनी तल जाऊ भने।
एसईई परीक्षाको तयारीका लागि भन्दै ती छात्रा विद्यालयको छात्रावासमा बस्दै आएकी थिइन्। पढाइमा कमजोर रहेका विद्यार्थीलाई छात्रावासमा राखेर तयारी गराउने योजना अनुसार ती छात्रा पनि छात्रावासमा बस्दै आएकी थिइन्। तर छात्रावासमा बसेको एक दिन नबित्दै उनलाई प्रिन्सिपलले दुर्व्यवहार गरेको पीडितकी आमाको आरोप छ।
हिजो उसले बोलेर उसले हिजो अब किस खायो नआयो, उसले साथी आएर उसले धकालेर किस खाएन पाएन, उनीहरू साथीहरू कोही नहुँदा किस खाएर केही गर्थ्यो, छाती समाउँथ्यो होला, हो कि? छाती समाएर भोलि आज किस खायो, छाती समायो, भोलि फेरि त्यस्तै गरेर यसले भन्दिन रहन्छ, यसको एसएलसीको लागि यसले केही नि गर्दैन, पर्सि त उसले बलात्कारै गर्छ नि।
घटना लगत्तै आफन्तले सातदोबाटो प्रहरी वृत्तमा जानकारी गराएका थिए। सातदोबाटो वृत्तले कार्कीलाई शुक्रबार राति नै नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ।
अब अहिलेसम्म त्यसरी आधिकारिक जारी आएको छैन। हामी मेडिकल सेक्रेटरी गराइदिनेदेखि लिएर घटनास्थल गरिदिने होइन, प्रारम्भिक अनुसन्धान गर्ने कामहरू भइरहेछ।
यता विद्यालयका प्रिन्सिपल तथा ललितपुर प्याप्सनका अध्यक्ष समेत रहेका कार्कीले छात्रा पढाइमा कमजोर भएकाले उनलाई सम्झाउन छतमा गएको दावी गरेका छन्। घटना पश्चात आक्रोशित बनेका अभिभावकहरू शुक्रबार बिहानैदेखि सातदोबाटो प्रहरी वृत्तमा जम्मा भई घटनाको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। अर्कातिर घटनालाई ढाकछोप गर्न स्थानीय नेता र प्याप्सनका पदाधिकारीहरूले आफूहरूमाथि दबाव दिइरहेको पीडित पक्षले बताएका छन्। उनीहरूले यौन दुर्व्यवहारको आरोप लगाइएका प्रिन्सिपल कार्की विरुद्ध जाहेरी नदिन दबाव दिइरहेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ दीपक अर्याल, ललितपुर।